जय महाकाली, जय महालक्ष्मी, जय महासरस्वती। आदरणीय भक्त महानुभावहरू, यस वर्षको सप्तमी, अष्टमी र नवमी तिथिमिति के रहेको छ, विदेशमा कहिले रहेको छ र यी दिनहरूमा प्रत्येक दिन हामीले के कस्ता कर्महरू गर्नुपर्दछ र भद्रकालीको पूजा हुने कालरात्रि कहिले रहेको छ, के कस्ता कर्महरू गरेर अगाडि बढ्ने। त्यसैगरी आएर हामीले चाहिँ 3 दिन व्रत लिनेहरूले हैन, एक दिन व्रत लिनेहरूले र रोकिएकाहरू के कसरी अगाडि बढ्नाले हामीलाई अनन्त फलको प्राप्ति हुन्छ। यसैगरी दशै अगाडि नै गाउँ जान पर्नेहरूले के गर्ने, कसरी जाने, यस्ता धेरै धेरै जिज्ञासाहरूको उत्तर लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भक्तवृन्दहरूलाई आउँदै गरेको विजयादशमीको अनन्त शुभकामना व्यक्त गर्दै महाकाली, महालक्ष्मी, महासरस्वतीले हजुरका घरमा पराक्रम, सुख, समृद्धि, विद्या, बुद्धि, विवेक र सर्वत्र माताले रक्षा गर्नुहोस्, प्रदान गर्नुहोस् भन्ने म भगवतीसँग कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम सप्तमी, अष्टमी र नवमीको तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल असोजको 13 गते, 14 गते र 15 गतेका दिनमा सप्तमी, अष्टमी र महानवमी हामीलाई प्राप्त भएको छ। अङ्ग्रेजी समयअनुसार 2025 सेप्टेम्बर 29, 30 र अक्टोबर 1 तारिकको दिन गरेर यी 3 दिन हामीलाई आश्विन महिनाको शुक्ल पक्षको सप्तमी, अष्टमी र नवमी तिथि हामीलाई प्राप्त भएको छ। अमेरिका र क्यानाडामा रहनुहुने महानुभावहरूले फरक परेको छ। हजुरहरूले एक दिन अगाडि नै बुझ्नुपर्नेछ, किनकि हजुरहरूको अक्टोबर 1 तारिकका दिनमा दशै परेका कारणले गर्दा हजुरहरूले सेप्टेम्बर 28, 29 र 30 तारिक सप्तमी, अष्टमी र महानवमीका पर्व र कर्महरूलाई गरेर अगाडि बढ्नुपर्ने त्यस्तो हजुरहरूका लागि तिथिमान र चाहिँ तिथिको परिस्थिति बन्न गएको छ। यसरी बुझेर अगाडि बढ्न सक्नुहुनेछ। हामी सबैले जानेका छौँ शारदीय नवरात्र, यो असोजको नवरात्रको असाध्यै ठुलो महिमा शास्त्रमा गाइएको छ। शाक्त शास्त्रहरूले यसको धेरै ठुलो व्याख्या गरेका छन्। यी 9 दिनहरूको महिमा अनन्त छ, तर पनि ती अनन्तमा मध्ये पनि अति अनन्त, अति धेरै फल प्रदान गर्ने यी 3 दिन बताइएको छ, सप्तमी, अष्टमी र नवमी। अरू दिन गर्न नसकेका जनहरूले पनि यी 3 दिन मात्र पनि भगवती दुर्गाको सेवा, पूजा, आराधना गर्दछन्, मन्त्र जाप गर्दछन् भने तिनीहरूलाई 9 दिनको फल प्राप्ति हुन्छ, असमर्थ जनका लागि, रोकिएका जनका लागि, श्रद्धालुहरूका लागि भनेर शास्त्रले भनेको छ। त्यस कारणले गर्दा म क्रमशः हजुरलाई सबै कुरा बताउँदै जान्छु। सबैभन्दा पहिला आश्विन शुक्ल सप्तमीका दिनबाट के कर्म गर्ने त भन्ने सम्बन्धमा कुरा गर्दा यो दिन भनेको फुलपातीको दिन हो। आश्विन शुक्ल सप्तमीको दिन हामीले यस दिनका दिनमा आफ्ना मन्दिरहरूमा, आफ्ना घरमा, आफ्ना कोठघरमा हैन, सामूहिक स्थानहरूमा फुलपाती भित्राउने कर्म गर्छौँ। भद्रा परेको छ, धेरै कुराहरू छन्, 9 चिज भित्राउने कुरा छन्, त्यसको छुट्टै भिडियो अगाडि प्रस्तुत भइसकेको छ। अब सप्तमीका दिनमा भगवती सरस्वतीको दिन भनेर भनिन्छ यो दिन, र सप्तमम कालरात्रि भनेको छ, अर्थात् भगवती कालरात्रि स्वरूपको पनि पूजा आराधना हुने गर्दछन् नौ दुर्गा मध्ये। त्यस कारणले गर्दा यो विशेष दिन हो। र यस दिनका दिनमा सबैभन्दा जान्न पर्ने, जुठा सुत्केर रजस्वला भएर केही कारणले गर्दा पनि रोकिनु भएको थियो भने यस दिनका दिनमा यदि हामी त्यसबाट मुक्त भएका छौँ भने यस दिनका दिनमा पनि घटस्थापना गरेर अगाडि बढ्न सकिन्छ। बिहान 9 बजेबाट 10:30 बजेको समय असाध्यै उत्तम समय छ। त्यो समयमा हजुरहरूले चाहिँ घटस्थापना गरेर अगाडि बढ्न सक्नुहुनेछ यस दिनका दिनमा पनि। यसै गरी आएर 9 दिनको व्रत बस्न सक्नु भएन, जसले पहिलो दिन लिनुभयो, अब अरू दिन लिन चाहनुहुन्छ भने यस दिनका दिनमा सप्तमीका दिनमा, अष्टमीका दिनमा र नवमीका दिनमा यी 4वटा दिन गर्न सकिन्छ। र अहिलेसम्म गर्नुभएको थिएन, विविध कारणले रोगी भएर, अशक्त भएर, नसकेर, रोकिएर भने अब यी 3 दिन मात्रै व्रत लिनाले पनि त्यस्ता श्रद्धालु भक्तलाई भगवती दुर्गाले 9 दिनको फल प्रदान गर्नुहुन्छ भनेको छ। यस दिनबाट व्रत सुरुवात गर्न सकिन्छ। म फल्नु गोत्रमा उत्पन्न भएको फल्नु नाम गरेको व्यक्तिले सप्तमी, अष्टमी र नवमीको व्रत उपासना, सेवा, पूजा, आराधना गर्नेछु आमा भनेर सङ्कल्प गर्न सकिन्छ। अन्न भोजन नगर्ने, दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, अनि पवित्रता राख्ने, पाठ, जप, भजन, कीर्तन, सत्सङ्गमा जोडिने कर्म यस दिनका दिनमा हामीले गर्नुपर्दछ। भगवती कालरात्रि स्वरूपको यस दिनका दिनमा बिहानको समयमा पनि पूजा गर्न सकिन्छ सात्विक जनहरूले र विशेष कामना हुनुभएका जनहरूले। भद्रकाली हामी नेपालमा बुझ्ने कालरात्रि फेरि अलग हो, मैले तपाईँलाई बताउँछु। यस दिनका दिनमा काल नौदुर्गा मध्ये कालरात्रि स्वरूपको पूजा हुन्छ। हजुरहरूले चाहिँ हैन कागतीका मालाहरू लगाइदिएर, ल्वाङ चढाएर, सुकमेलहरू चढाएर माता भगवती कालरात्रिलाई रात साँझको समयमा, रातिको समयमा यस दिनका दिनमा पनि पूजा आराधना गर्न सकिन्छ। र यो सप्तमी तिथि भनेको तीन देवी मध्ये महाकाली, महालक्ष्मी, महासरस्वती मध्ये भगवती सरस्वतीको दिन रहेको छ। त्यस कारणले गर्दा घरका पुस्तकहरू, ग्रन्थहरूको पूजा गर्ने, आफ्ना बालबच्चा विद्यार्थी सबैले माता सरस्वतीको स्मरण, पूजन, सेता पुष्पहरू अर्पण आदि कर्महरू पनि यो सप्तमी तिथिका दिनमा गर्ने शास्त्रले आज्ञा गरेको छ। यसरी सप्तमीका दिनमा हामी व्रतोपासना गरेर अगाडि बढ्न सक्छौँ र चाहिँ नसक्ने जनहरूले साँझको समयमा पूजा आराधना गरिसके पछाडि शुद्ध सात्विक भोजन गर्न सक्नुहुन्छ, नत्र भने 3 दिन फलाहारयुक्त व्रत गर्नु असाध्यै असाध्यै राम्रो हुनेछ, गरेर अगाडि बढ्नु। अब हामी जान्छौँ आश्विन शुक्ल अष्टमी, जसलाई महाष्टमी भनेर हामीले बुझ्ने गर्दछौँ। यो असाध्यै शक्तिशाली र असाध्यै फलदायी दिन रहेको छ र हाम्रो नेपाली समाजमा कालरात्रि भनेर सप्तमाम कालरात्रि भने तापनि त्यो कालरात्रि रूप हो भने यस दिनका दिनमा महाकाली जो भद्रकाली भनिन्छ त्यो स्वरूपको विशेष आराधना रातिको समयमा गरिन्छ भनेर निर्णय सिन्धुले पनि यहाँ भनेको छ। के भनेको छ भने आश्विनी पूजयित्वा तु अर्धरात्रेष्टमी च भनेको छ। अर्धरात्रि, रातिको मध्यरातको समयमा के गर्छन्? घातयन्ति पशुनु भक्त्या ते भवन्ति महाबलाः भन्छ भने कन्या षष्ठे रवाविषे शुक्लाष्टम्यां प्रपूजयेत् सोपवासो निसारधेतु कालरात्रिति कृतितः भनेर निर्णय सन्धुको द्वितीय परिच्छेदमा लेखिएको छ भनेर उल्लेख गरेको छ। अर्थात् यो आश्विन शुक्ल अष्टमीको रात्रि भनेको कालरात्रि हो र यो समयमा भद्रकाली महामायाको पूजा आराधना गरेर बलि दिनेहरूले, बलि दिने परम्परालाई स्वीकार गरेका जनहरूले रात्रिकालमा बलि दिने कर्महरू गर्नुहुन्छ। अर्थात् जो बलि दिने परम्परामा हुनुहुन्छ, म बलिको समर्थन गर्दिनँ, हाम्रो भित्र रहेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जस्ता चिजहरूलाई हामीले माताको चरणमा अर्पण गर्नु नै बलि हो। माताको सेवा पूजा आराधनामा माताका भक्तहरूको रक्षामा लाग्नु नै बलिदान हो, बलि हो। यो कुरालाई यसरी बुझिन्छ। र यस बलि दिने परम्परामा जसले सात्विक, राजसी मध्ये तामसिक हैन पूजा विधिलाई ग्रहण गर्ने गर्नुहुन्छ, उहाँहरूले यस दिनका रात्रिमा बलि दिनुहुन्छ, भगवती महाकालीको पूजा आराधना गर्ने गर्नुहुन्छ अष्टमीका रात्रिमा। भने दिउँसोको समयमा अष्टमीका दिनमा हैन महागौरी स्वरूपको पूजा आराधना गर्ने गरिन्छ। यसै स्वरूपबाट भगवती पार्वतीले शिवजीलाई प्राप्ति गर्नुभएको थियो। गोरो वर्ण हुनुभएकी, वृषमाथि चढ्नुभएकी, डमरू धारण गर्नुभएकी यस्ती आमा भगवतीको हामीले यस दिनका दिनमा आराधना गर्ने गरिन्छ। र यो दिन भनेको हाम्रा घरका शस्त्र अस्त्रहरू, माताजीका आयुधहरू जो हैन शस्त्र अस्त्र लिनुभएको छ ती आयुधहरू पखाल पुखुल गरेर धुने, उसमा तेल लगाएर हामीले टीका चन्दन ध्वजाहरू गर्ने दिन रहेको छ। र हाम्रो वास्तवमा वैदिक परम्पराले गर्ने दिन भनेको गाडी पूजन गर्ने दिन, हाम्रा घर गाडीका वाहनहरू पूजा गर्ने दिन भनेको यो दिन हो। यस दिनका दिनमा हामीले आफ्ना गाडी घोडाहरू, मेसिनरी चिजहरू, सबै चिजहरू भगवती दुर्गाको रूप मानेर पूजा आराधना गर्नाले तिनीमा हैन सुरक्षा प्राप्ति हुन्छ, तिनबाट हामीलाई ऐश्वर्य प्राप्ति हुन्छ, तिनबाट शुभता हुने गर्दछ, दुर्घटना आदि हुँदैनन् भनेर शास्त्रले भनेको छ। त्यस कारणले गर्दा यस दिनका दिनमा हामीले हात हतियारहरूको पूजन गर्ने र यस दिनका दिनमा हामीले चाहिँ के भनेको छ भने गुरु ब्राह्मणहरू पाइन्छन् भने आफै जानिन्छ भने पनि हवन पनि गर्न सकिन्छ। खिरको हवन अरू दिन भ्याइएको थिएन, अरू दिन सुन्न सकिएको थिएन भने पनि चण्डीको पाठ सुन्ने, दुर्गा स्तोत्र, दुर्गा चालिसाहरू, किलकहरू हैन, अर्गला स्तोत्रहरू, सिद्ध कुञ्चिका स्तोत्र आदि सुन्ने, पाठ गर्ने यस्ता कर्महरू हामीले गर्न सकिन्छ। र भगवतीका सात्विक भक्तहरू, बलि नदिने भक्तहरूले पनि यस दिनका रातिमा महाकालीको पूजा गर्ने, भद्रकालीको पूजा गर्ने, उहाँलाई चाहिँ विभिन्न चिजहरू हामीले यस दिनका दिनमा कागतीका मालाहरू बनाएर ल्वाङहरू, सुकमेलहरू अर्पण गरेर, गुड चना जस्ता चिजहरू अर्पण गरेर कालीका मन्त्रहरू जप गर्ने, ओम ऐं ह्रीं क्लीं चामुण्डा विची जस्ता मन्त्रहरूको जप गर्ने, चण्डी पाठ सुन्ने आदि रात्रिको समयमा पनि साधना गर्नाले अनन्त शक्ति, महाबल प्राप्ति हुन्छ भनेर भनेको छ। यो कर्म हामीले यस दिनका दिनमा रात्रिका समयमा हैन हामीले भद्रकालीको कालरात्रिको पर्वलाई मनाउन सक्नेछौँ। यसरी गर्नु। अब हामी जान्छौँ महानवमीको दिन। अरू दिन नसकेकाले, 7-9 दिन नसकेकाले पनि एक दिन मात्र व्रत गरे पनि सर्वस्व प्राप्ति हुन्छ। अशक्त असमर्थ जनका लागि, रोकिएका जनका लागि भनेर महानवमीको महिमा गाइएको छ। वार्षिक व्रत रत्नावलीमा यसको सारा विधि छ। त्यस कारणले गर्दा यस दिनका दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर सिद्धिदात्री स्वरूपको पूजा आराधना हुन्छ, महालक्ष्मी स्वरूपको पूजा आराधना हुन्छ र वार्षिक व्रत रत्नावलीले भनेअनुसार यस दिनका दिनमा त्रिशूलिनी रूपको पूजा आराधना पनि गर्नु भनेर भनेको छ। अब यस दिनका दिनमा अन्तिम दिन पनि छ, गाउँ जान पर्नेहरूले के गर्न सकिन्छ भने यसै दिनका दिनमा बिहान पूजा आराधना गरिसकेपछि दुर्गा विसर्जन कर्म पनि गर्न सकिन्छ टाढा जान पर्ने जनहरूले।
है हैन, नत्र भने दशैंका दिनमा हामीलाई नेपाल पञ्चाङ्ग निर्णायक समितिले समय दिएको छ, त्यस दिनका दिनमा टीका जमरा अर्पण गरेर हैन अपराजिता भगवतीको पूजा गरेर बल्ल देवी विसर्जन गरिन्छ। तर गाउँ जान पर्नेहरूले म हजुरको अपराजिता स्वरूपको पूजा उहीँ गएर गर्नेछु आमा, मलाई चाहिँ अब यहाँ यस स्थानमा हजुरको 9 दिनसम्म मैले आराधना गरेँ, मलाई क्षमा गर्नुहोला, हजुर हाम्रै घरमा निवास गरेर रक्षा गर्नुहोला, म चाहिँ यो व्रतबाट बिदा लिएँ, क्षमा लिनुहोला भनेर भगवतीसँग क्षमा मागेर विसर्जन गर्ने कर्म यस दिनका दिनमा गर्न सकिन्छ। गाउँ जान सक्नेले बत्तीहरू छन् भने जति बेर बोल्छन् सुरक्षित तरिकाले बोलुन्, त्यसपछि निभुन्, त्यसरी राखेर हामी चाहिँ जान सक्नेछौँ गाउँ जान पर्नेहरूले। अब यस दिनका दिनमा के गर्छ भने हैन 9 दिनको हवन गुरु ब्राह्मणका हातबाट गराउन सकियो, बोलाएर गर्न सकियो भने राम्रो, नत्र भने चरुहरू लगाएर मन्दिरहरूमा छोडिदिने, आफै पनि ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे ओम दुम दुर्गायै नमः जस्ता मन्त्रहरूले अलिकति 108 जति आहुति हामी दिन सकेको राम्रो हैन। यसरी यस दिनका दिनमा गर्नु। र सबैभन्दा विशेष के छ भने यस दिनका दिनमा बिहानको समयमा बलि दिने परम्परा भएकाहरूले बलि पनि दिने गर्नुहुन्छ। र चाहिँ जस्तो सात्विक परम्परामा रहनुभएका जनहरूले यस दिनका दिनमा के भनेको छ भने कुष्माण्ड नारिकेलञ्च श्रीफलन चेक्सुमेव च भनेको छ। हामीले यस दिनका दिनमा अखु काटेर, कुभिन्डो काटेर, घिरौला काटेर, त्यसै गरी आएर नरिवल फोरेर अब त्यसरी पनि माताजीलाई बलि रूपमा अर्पण गर्न सकिन्छ भनेर भनेको छ हैन। बलि दिने परम्परामा नरहनुभएका जनहरूले बलि दिन सकिन्छ। कतिपयले चाहिँ पञ्चबलि दिने पनि गर्नुहुन्छ। अब के भन्छन्, माताजीले त राक्षसको रगत पिउनुहुन्छ, रक्तबीज जसको चाहिँ रगत भुइँमा झर्ने बित्तिकै त्यस्तै खालका असुरहरू पैदा हुने गर्दथे। त्यही भएर माताजीले शास्त्रमा रगत पिएका प्रमाणहरू देखिन्छन्, तर त्यो त दुष्टहरूको असुरहरूको थियो, ती अबोध प्राणीहरूको थिएन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अहिंसालाई नै परमो धर्म मानेर अगाडि बढ्नु सबैभन्दा उत्तम हुन्छ। तथापि हाम्रो विविधताले भरिएको हाम्रो शास्त्र र हाम्रा गतिविधिहरू समुद्रका समान विशाल छन्। आफ्नो परम्परालाई हैन यथायोग्य श्रद्धाका साथ गरेर अगाडि बढ्नुहोला। सबै सबै प्रकारका पूजाहरूलाई आमा भगवतीले स्वीकार गर्नुहुन्छ र हामीलाई अनन्त फल प्रदान गर्नुहुन्छ। र यस दिनका दिनमा पाएसम्म हामीले 2 वर्षदेखि 10 वर्षसम्मका कन्याहरूलाई अरू दिन नगरेका जनहरूले प्रत्येक दिन गर्ने हो, तर पनि अन्तिम दिन हामीले चाहिँ कन्याहरूलाई पूजन गर्ने, वस्त्र फलफुलहरू खुवाउने, भोजनहरू गराउने, दान गर्ने, दक्षिणा दिने, उनलाई नवदुर्गाकै स्वरूप मानेर पूजा आराधना गर्ने कर्म हामीले गर्नुपर्दछ। विदेशमा हुनुहुन्छ पाइँदैनन् भने के भनेको छ भने चामलमाथि यति चामलको थुप्रो बनाएर त्यहाँमाथि सुपारी राखेर तिनैलाई दुर्गा मानेर 9वटा बनाएर पूजा गरे पनि फल प्राप्ति हुन्छ भनेर भनेको छ। र मन्दिरहरूमा कोटहरूमा हजुरहरू पूजा गर्न जानुहुन्छ भने यस दिनका दिनमा जानु असाध्यै उत्तम हुन्छ। घरमा भएका जमराहरू भगवतीका चरणमा अर्पण गरिदिनु। त्यसै गरी आएर मिठाई मिष्टान्न भोजन जस्ता चिजहरू भगवतीलाई भोग लगाउनु छ भने, बनाएका रोटाहरू छन् भने भगवतीलाई भोग लगाउने आदि कर्महरू हामीले यस दिनका दिनमा गर्न सकिन्छ। गुरु ब्राह्मणको सहायताद्वारा मैले फेरि भने हवन गर्नुपर्दछ र यस दिनका दिनमा पनि व्रत धारण गर्नै पर्छ। अब महानवमी हो, विसर्जन गरे के रे भनेर छोड्न मिल्दैन। हामीले दशैंका दिनमा भगवतीको पूजा आराधना गरिसके पछाडि र टीका लगाएर बल्ल हामीले चाहिँ भोजन गर्न सक्नेछौँ। यसरी हजुरहरूले बुझेर अगाडि बढ्नु। सप्तमी, अष्टमी र महानवमीका दिनमा के कस्ता कर्महरू गर्ने भन्ने विषयमा विगतमा पनि हामीले धेरै भिडियो हजुरहरूका लागि प्रस्तुत गरेका छौँ, ती पनि हेर्न सक्नुहुनेछ र यसैलाई बुझेर अगाडि बढ्न सक्नुहुनेछ भन्दै केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। हामीले हाम्रो जिज्ञासा च्यानल मार्फत धेरै भिडियोहरू हजुरहरूका लागि प्रस्तुत गरिसकेका छौँ। नहेरेका जनहरूले हेरेर अगाडि बढ्नुहोला भन्दै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय दुर्गे भवानी।